3 करोड नेपालीलाई आयो निकै खुसीको खबर। रवि लामिछानेलाई फसाउने जीबी राई पक्राउ गर्न लागेको जिकिर। जीबी राई कहाँ छन् त? यसको पुरा जानकारी भानु आत्मामा रहेको खुलासा। जीबी राईले पक्राउ गरेर नेपाल ल्याउला त प्रहरीले? यसको पुरा जानकारी। नेपाल राष्ट्र बैंकका कर्मचारी 10औं केन्द्रीय महाधिवेशन सम्पन्न। प्रहरी नागरिकको रक्षा गर्छ कि भक्षक बन्छ? 13 वर्षमा पनि बनेन कमला पुल, ठेक्का तोड्ने तयारी। प्रेस स्वतन्त्रतामा आँच आउन नदिन संसद सधैँ सजग र चनाखो हुनुपर्छ, सभामुख देवराज घिमिरे। वर्तमान शासन व्यवस्था टिकाउन सरकार लागि परेको छ, उप प्रधानमन्त्री सिंह। संविधान कार्यान्वयनमा नेपाली प्रेसको भूमिका सराहनीय, पुष्पकमल दाहाल प्रचण्ड। बारामा 225 केजी गाँजासहित 4 जना पक्राउ परे। संविधान कार्यान्वयनमा नेपाली प्रेसको भूमिका सराहनीय भएको प्रचण्डको जिक्र। 3 प्रदेशमा आज पनि वर्षाको सम्भावना। संसदमा माधव नेपालसँग देखिएका वामदेव भेट्न एका बिहानै किन पुगे त एमाले नेता थापा? यसको पुरा जानकारी। के नेकपा एमालेमा प्रवेश गराउने तयारी भएकै हो त? सहकारी समस्या समाधानका लागि चिट्ठा कार्यक्रम योजना सरकार समक्ष प्रस्ताव। छोराछोरी सामुदायिक विद्यालयमा पढाउन मण्डन देवपुर नगरपालिकाको कडा निर्देशन। आज 32औं विश्व प्रेस स्वतन्त्रता दिवस नेपालमा पनि भव्यताका साथ मनाइँदै। गभर्नर नियुक्तिले नेपाली काङ्ग्रेस र नेकपा एमालेमा खलबली। गभर्नर नियुक्तिले गर्नेछ सरकार टिक्ने नटिक्ने फैसला। पोखरीमा डुबेर एकै घरका दुई बालकको मृत्यु। सरकारको नीति तथा कार्यक्रम संशोधन दर्ता गराउने समय भोलि दिउँसोसम्म। माथिल्लो ठुलो खोला जलविद्युत आयोजना निर्माण अन्तिम चरणमा। नेपाली काङ्ग्रेस र नेकपा एमाले संसदीय दलको बैठक बस्दै काङ्ग्रेस र एमाले भित्र खटपट, बाहिर भने केही भएको छैन भन्छन्। राष्ट्रपति, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको नाममा चेक घलेले गरे फर्जी। 13 वर्षीय किशोर लिएर भागिन शिक्षिका, पानी रोक्न भारतले सिन्धु नदीमा संरचना बनाए हमला गर्ने पाकिस्तानको चेतावनी। माधव नेपालसँग सँगै बसेपछि ओलीका दूत थापा एका बिहानै वामदेव गौतमलाई भेट्न पुगे निवासमै। के के विषयमा भयो त छलफल? प्रिसाको पोस्टमार्टम आज गरिँदै मृत्युकै दिन 3 बजे भएको थियो परिवारसँग कुराकानी। तत्कालै केपी ओलीसँग सम्बन्ध सहज हुँदैछ, सच्ची एकता हुन्छ, नेकपा एकीकृत समाजवादीका नेताको जिक्र। काठमाडौँ महानगरपालिकाकी उपमेयर डंगोल भन्छिन्, महानगरमा झगडा छैन, सोसल मिडियामा देखियो यस्तो। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको विरुद्धमा मुद्दा हालेको होइन भन्ने व्यक्ति आउँदा पनि किन सरकार मौन छ त? यसको पुरा जानकारी। के रवि लामिछाने निर्दोष छन् त? र 3 प्रदेशमा एक दुई स्थानमा हल्का वर्षा हुने। समाजमा सही र सत्य कुरा स्थापित गर्न अझ बढी मेहनत गर्नुपर्नेमा राष्ट्रपति रामचन्द्र पौडेलको जोड। माथिल्लो ठुलो खोला जलविद्युत आयोजना निर्माण अन्तिम चरणमा पुग्यो। एकीकृत समाजवादी पार्टीद्वारा सचिवालय बैठकको आह्वान। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। बुटोल सुप्रिम सहकारी संस्थाका बचतकर्ता मध्येकै एक नारायण पहराईले रवि लामिछानेलाई थुनेर पैसा फिर्ता गर्ने मुख्य एजेन्डाबाट सरकार पर्छिन खोजेको आरोप लगाएका छन्। बचत रकम फिर्ताका लागि प्रहरीमा जाहेरी दिएकोमा त्यसैले देखाएर अनेकौं राजनीतिक गरिएको उनको दावी छ। उनले जाहेरी कुनै व्यक्ति लक्षित नरहेको समेत प्रश्न पारेका छन्। जिल्ला अदालतमा रूपन्देहीमा चलिरहेको सहकारी ठगी तथा संगठित अपराध सम्बन्धी मुद्दामा रवि पूर्वपक्षका लागि थुनामा गएपछि उजुरीकर्ता पहराईले यस्तो प्रतिक्रिया दिएका छन्। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताको लागि मात्रै थियो, पहराईले भन्छन्। एक वचन नसोधी सहमति बिनै सहमति नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। बचत फिर्ताको आग्रह बाहेक कुनै व्यक्ति विरुद्ध किटानी जारी नदिएको उनले दावी गरेका छन्। तर रवि लामिछाने विरुद्ध किटानी जारी दिएको जसरी प्रचार गरियो यो प्रचारमा सत्यता छैन उनले बताएका छन्। संसदीय विशेष छानबिन समितिले तयार पारेको प्रतिवेदनमा बचतकर्ताको रकम फिर्ता गर्ने उपाय र सुझाव उल्लेख गरिए पनि सरकारले त्यसतर्फ चासो नदेखाएको पराईको आरोप छ।
यत्रो समय बित्दा समेत रवि लामिछाने पछाडि लाग्नु बाहेक सरकारले केही पनि गर्न नसकेको उनले बताएका छन्। लामो समय चुपचाप बसेको प्रहरीले रवि लामिछाने जेल गए लगायत यस्तो प्रतिक्रिया जनाउनुलाई रहस्यमय मानिएको छ। उनलाई उजुरी फिर्ता गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले दबाब दिएको कतिपयले आशंका गरेका छन् भने उनले त्यस्तो नभएको बताएका छन्। उता सभामुख देवराज घिमिरेले प्रेस स्वतन्त्रतामा आँच आउन नदिन संसद सधैँ सजग र चनाखो रहने प्रतिबद्धता व्यक्त गरेका छन्। विश्व प्रेस स्वतन्त्रता दिवस 2025 को अवसरमा शनिबार सञ्चारकर्मीसँग सञ्चार माध्यममा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा वकालत गर्ने अगुवा एवं आम जनसमुदायमा शुभकामना व्यक्त गर्दै उनले प्रेस स्वतन्त्रताको पक्षमा रहेको प्रतिबद्धता व्यक्त गरेका छन्। सभामुख घिमिरेले सन्देशमा भनेका छन्, नेपालको संविधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकको रूपमा सुनिश्चित गरेको छ। प्रेस स्वतन्त्रताको प्रत्याभूति संविधानको आत्मा हो, जसको रक्षा गर्नु संसदको पनि मुख्य प्रमुख दायित्व उनले बताएका छन्। नवलपरासीको बर्दघाट सुस्ता पश्चिम सुनुबोल नगरपालिका 6 मा पोखरीमा डुबेर दाजुभाइको ज्यान गएको छ। सुनुबोल 6 पुट टोलका विष्णु कुमारका दुईजना छोराहरूको ज्यान गएको छ। हिजो खाना खाएर घरबाट निस्केका 10 वर्षीय विस्पन कुँवर र 8 वर्षीय दिप्सन बेलुका पोखरीमा डुबेको अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय सुनुबोलका प्रमुख सन्तोष पौडेलले जानकारी दिनुभयो। उनीहरू पौडी खेल्ने क्रममा डुबेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। उनीहरू जनसेवा माध्यमिक विद्यालयमा कक्षा 4 र कक्षा 2 मा अध्ययनरत रहेका थिए। त्यस्तै उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले वर्तमान शासन व्यवस्था टिकाउनका लागि सरकार लागि परेको बताएका छन्। शनिबार ललितपुरमा स्वयं समाज एकल 11 को स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अहिलेको सरकार 2072 को संघीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधानको कार्यान्वयन गर्ने प्रतिबद्धता रहेको बताए। उनले भएका कमी कमजोरीलाई सुधार गरेर संविधानको मर्म र भावना अनुरूप हरेकको जीवन र जीविका उपार्जनमा सहज बनाउने गरी अगाडि बढिरहेको जिक्र गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संस्थागत विकास र संविधानको कार्यान्वयनमा प्रेसको भूमिका सराहनीय रहेको बताएका छन्। त्यस्तै नेपाली कांग्रेसको संसदीय दलको बैठक आज शनिबार बस्दैछ। बैठक नयाँ बानेश्वर स्थित संघीय संसद भवनको ल्यासो हलमा दिउँसो 1 बजे बस्ने भएको छ। सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमबारे संसदको छलफलमा सहभागी हुनका लागि बैठक बोलाइएको जनाएका छन्। नीति तथा कार्यक्रमको बारेमा सोमबारदेखि संसदमा निरन्तर छलफल हुने भएपछि नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलका नेताहरूले संसदीय दलको बैठक बोलाएका छन्। त्यस्तै संसदमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग सँगै देखिएका राष्ट्रिय सभा सदस्य वामदेव गौतमलाई एमाले नेता सूर्य थापाले शनिबार बिहान भेटघाट गरेका छन्। थापाले शनिबार बिहान गौतमको भैँसीपाटी स्थित निवासमा पुगेर भेटघाट गरेका हुन्। थापाले सामाजिक सञ्जालमा गौतमसँग भएको भेटको तस्बिर सार्वजनिक गर्दै भेटघाट महत्त्वपूर्ण भएको जनाएका छन्। उनले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको हैसियतमा आफूले आफ्नो निर्वाचन क्षेत्र र जन्मथलोको लागि मिलेर केही गर्न लागि परेको समझदारी थालेको समेत जिक्र गरेका छन्। थापाले फेसबुकमा लेखेका छन्, वरिष्ठ राजनीतिज्ञ राष्ट्रिय सभा सदस्य कमरेड वामदेव गौतमसँग भैँसीपाटी स्थित निवासमा महत्त्वपूर्ण भेटघाट भएको छ। मूलत प्युठानमा रहेका समय समयमा थालनीको प्रक्रियामा रहेको केही कामहरू प्रतिको लगाव र चाँडो जिउँदो जाग्दो नै रहेको छ। हामीले प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यको हैसियतमा दुवैले आफ्नो निर्वाचन क्षेत्र र जन्मथलोको लागि केही मिलेर केही गर्न लागि पर्ने समझदारी थालेका छौँ। त्यससँगै शुक्रबार सरकारले नीति कार्यक्रम प्रस्तुत हुँदा संसदको संयुक्त बैठकमा अध्यक्ष नेपाल र गौतमसँगै बसेका थिए। एकीकृत समाजवादीका सांसद बसेको लहरमा गौतम बसेका थिए। गौतम एकीकृत समाजवादीमा जाने चर्चाका बीच संसद बैठकमा दुवै नेताहरू सँगै देखिएका हुन् भने एमाले नेता थापा पनि सोही सन्दर्भमा गौतमसँग भेट गरेका हुन सक्ने अनुमान गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गर्न बनेको संवैधानिक र कानुनी प्रावधानलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न सम्बन्धित पक्षको ध्यान आकर्षण गराएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना सन्देश प्रवाह गर्दै अध्यक्ष दाहालले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण पत्रकार र पत्रकारिता क्षेत्रमा सम्बन्धित सबै सङ्घ संस्था, सञ्चार माध्यम र अभिव्यक्ति स्वतन्त्रता पक्षधर सबैमा शुभकामना व्यक्त गरेका छन्। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि विभिन्न समयमा भएका सङ्घर्षमा प्रोत्साहन गर्ने सम्पूर्ण पत्रकार शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै अध्यक्ष दाहालले यस दिवसको राज्यलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्न एवं पत्रकारहरूले सत्य, निष्पक्ष, नैतिक र उत्तरदायी पत्रकारिता गर्नेतर्फ प्रेरित गर्ने विश्वास व्यक्त गरेका छन्। यस वर्षको प्रेस स्वतन्त्रता दिवस प्रेस स्वतन्त्रता र सञ्चार माध्यममा कृत्रिम बुद्धिमत्ताको प्रभावको सन्दर्भमा केन्द्रित रहेको छ। अध्यक्ष दाहालले सन्देशमा भनेका छन्, विज्ञान प्रविधिको नवीनतम विकास भए सुरुमा एआईको प्रवेशले पत्रकारिता क्षेत्रमा यसको सकारात्मक योगदानसँगै गलत सूचना, निगरानी र फिडब्याक जस्ता चुनौतीहरू समेत सिर्जना गरेको छ। पत्रकारिता क्षेत्रले यस प्राविधिकलाई सदुपयोगसहित उत्तरदायी, पारदर्शी र नैतिक पत्रकारिताको अभ्यासले निरन्तरता दिनुपर्ने आवश्यकता अझ बढाएको उनले बताए। नेपालमा राजनीतिक तथा सामाजिक परिवर्तनका लागि भएको विभिन्न सशस्त्र सङ्घर्षको बलमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान र त्यसको कार्यान्वयनमा नेपाली प्रेसले निर्विकल्प भूमिका खेलेको यथार्थलाई सबैले स्वीकार्नुपर्ने स्पष्ट पार्दै अध्यक्ष दाहालले नेपाल पत्रकारिता जगतले दुर्गम क्षेत्र, पीडित वर्ग र सीमान्तकृत समुदाय र आवाजविहीनका आवाजलाई राष्ट्रिय बहसको केन्द्रमा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गरेका छन्। नेपालको संसदीय अभ्यासलाई अझ प्रभावकारी, पारदर्शी र जनमुखी बनाउन प्रेस जगतले संसद, सरकार र राज्यका समग्र पक्षले निरन्तरता दिएको खबरदारी र सुझावले रचनात्मक सहयोग पुगेको उनले उल्लेख गरेका छन्। सञ्चारकर्मीहरूले कुनै पनि दबाव र प्रभाव अवरोध बिना पेसागत उत्तरदायित्व निर्वाह गर्न वातावरण बनाउन सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। उता 13 वर्षीय किशोरलाई लिएर भागेकी एक शिक्षिकाको बयानले शिक्षक र विद्यार्थी बीचको सम्बन्धलाई नै लज्जित तुल्याएको छ। भारतको गुजरात राज्यको सुरतमा 23 वर्षीय एक शिक्षिका आफ्नै 13 वर्षीय छात्रालाई लिएर भागेकी थिइन्। 4 दिनपछि ती शिक्षिका र किशोरलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले गरेको सोधपुछमा ती शिक्षिकाले आफू 5 महिनाको गर्भवती रहेको बताइन्। उनी यतिमा रोकिएन। उनले ती किशोरलाई देखाउँदै भनिन्, ऊ मेरो गर्भमा रहेको बच्चाको पिता हो। आफू 13 वर्षीय किशोरबाट गर्भवती भएको भन्दै शिक्षिकाले अर्को सहरमा बस्नका लागि आफूहरू भाग्ने निर्णयमा पुगेको बताइन्। ती प्रहरीले ती शिक्षिकाको बयान अनुसार किशोरको स्वास्थ्य परीक्षण गराएको छ। यस क्रममा ती किशोर पिता बन्न सक्षम रहेको रिपोर्ट आएको प्रहरीको भनाइ छ। रिपोर्टमा शिक्षिकाको गर्भमा रहेको शिशु ती किशोरको डीएनए परीक्षण गरी थप कारबाही अगाडि बढाउने प्रहरीको तयारी छ। प्रहरीले आरोपित शिक्षिका विरुद्ध नाबालिगको अपहरण सम्बन्धमा मुद्दा दर्ता गरेको छ। प्रहरी समक्ष बयान दिँदै ती किशोरीले पनि आफूहरू प्रेम सम्बन्धमा रहेको बताएका छन्। ती शिक्षिकाले किशोरलाई ट्युसन पढाउने गर्थिन्। विगत एक वर्षदेखि आफूहरूबीच शारीरिक सम्बन्ध रहँदै आएको उनीहरूको भनाइ छ। आफू गर्भवती रहेको थाहा पाएपछि भने शिक्षिकाले कुनै नयाँ ठाउँमा गएर बस्ने योजना बमोजिम किशोरलाई लिएर हिँडेको बताइएको छ। उता पहलगाम हमलापछि भारत र पाकिस्तान बीच तनाव बढिरहेको बेला पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले शुक्रबार भारतमाथि आक्रमण गर्ने चेतावनी दिएका छन्। जियो न्युजको रिपोर्ट अनुसार आसिफले यदि भारतले सिन्धु सम्झौताको उल्लङ्घन गर्छ र सिन्धु नदीमा बाँध बनाउँछ भने पाकिस्तानले भारतमाथि आक्रमण गर्ने चेतावनी दिएका हुन्। यसैबीच भारतीय सेनाले मे 2 र 3 को राति पाकिस्तानी सेना जम्मू कश्मीरको कुपवाडा, उरी र उखरन क्षेत्रमा नियन्त्रण रेखा पार गरी गोलाबारी गरेको आरोप लगाएको छ। दुवैतर्फबाट लगातार 9 दिन गोलाबारी भइरहेको छ। यता पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री उतार उल्लाह तौरलको एक्स खाता पनि भारतकोले ब्लक गरिदिएको छ। केही दिन अघि तरारले पाकिस्तानमाथि भारतीय आक्रमण भएको दावी गरेका थिए। त्यससँगै शुक्रबार भारतले पाकिस्तानी प्रधानमन्त्री शाहबाज र शरीफको आधिकारिक युट्युब च्यानल र इन्स्टाग्राम खाता ब्लक गरेको थियो। अप्रिल 22 मा पहलगामको बेसरन उपत्यकामा आतंककारी गोलाबारीमा 26 पर्यटकको मृत्यु भएको थियो। त्यस बेलादेखि भारत र पाकिस्तान बीच तनावको अवस्था सिर्जना भएको छ। भारत र पाकिस्तान बीचको दशकौं पुरानो सन्धि जल सन्धि फेरि विवादमा केन्द्र बनेको छ। हालै भारतले जम्मू कश्मीरको पहलगाममा भएको आतंकी हमलापछि पाकिस्तानमाथि गम्भीर आरोप लगाउँदै सन्धि निलम्बन गर्ने संकेत दिएपछि पाकिस्तान रक्षा मन्त्रीले यस्तो बताएका हुन्। जनता समाजवादी पार्टी जसपा नेपाल प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले पहिचानवादीलाई गोष्ठीमा सहभागी हुन आह्वान गरेका छन्। पार्टीले सुनसरीको धरानमा शनिबार गर्न लागेको कोशी नाम र केबल कार खारेजी तथा पहिचानको आन्दोलनको कार्यदिशा विषय गोष्ठीमा सहभागी भएर पहिचानको आन्दोलनप्रति एकबद्धता र सक्रिय सहभागिता जनाउन बस्नेतले सबै पहिचान पक्षधरलाई आग्रह गरेका छन्। मानव जाति उत्पन्न कालदेखि नै आफ्ना अस्तित्व र पहिचानका लागि निरन्तर सङ्घर्षरत छ। पहिचानको राजनीतिक जाति समुदाय बीचको विभेद, उत्पीडन, असमानतालाई न्यायोचित रूपमा हल गर्न सहयोग गर्दछ भन्ने विषयमा प्रकाश पार्न गोष्ठीले आयोजना गरेको बस्नेतले बताए। जसपा नेपालले आयोजना गरेको उक्त गोष्ठीको वक्ताहरूमा पहिचानवादी नेता, लेखक तथा अभियन्ताहरू हुने बताइएको छ।